यता हेर त, यता राम्रोसँग केटा हो, बाम बाम है बाम लकड बाम।
बाम मात्र।
आउँछु भने म एकछिन हान्नु त। आउँछु अहिले
राम्रोसँग ध्यान। ओ लकड बाम लकड बाम लकड बाम। ऊ केटा हो ल भयो। Hey guys, namaste and welcome back to my new vlog. New day, new vlog लिएर आएको छु तपाईँहरूको माझमा। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। टक्क आज चाहिँ मेरो थम्बनेल प्लस टाइटलदेखि नै तपाईँहरूलाई थाहा भइसक्यो कि म के गर्दैछु, कहाँ कसो होइन। टक्क उता बिहान चाहिँ कफी सफी सिकियो, पानी परेर चाहिँ आज दिउँसो केही भएन, त्यसपछि राति पानी बिदा भयो। अनि भाइहरूले चाहिँ टक्क दाइ जाऊँ न त यसो राति झिर हान्न माछा निस्किँदो रहेछ राति राति भनेको थिएँ मलाई भाइहरूले। हिजो भाइहरू गएर रहेछन् अनि आज चाहिँ मलाई जाम भन्ने थिएँ, ल त नि जाम न त भाइहरू भनेर अहिले बोलाउन आइज नि त मलाई जाने बेला भने, अनि भाइहरू चाहिँ अहिले बोलाउन आउँछ, म त्यता जाने हो। अनि एउटा खुसीको है केटा, खुसीको खबर है, टक्क मेरो चाहिँ पहिला च्यानल डाउन भइरहेको थियो, च्यानल डाउन ढोका लगा, पहिला चाहिँ मेरो च्यानल डाउन भएको थियो, किन भयो त भन्दा,
हाम्रो सानो हो किन?
किन च्यानल डाउन भयो भन्दा त्यतिखेर चाहिँ अब म टेबलमा पर्दा एक वर्ष भिडियो हालिनँ नि त, भिडियो हालिनँ। अनि फेरि म युट्युबमा खासै एक्टिभ पनि भएन। अनि त्यस कारण अब साथीहरूलाई लाग्यो कि अब साथीहरूलाई लाग्यो त्यतिखेर अब यसको भ्लगहरू आउन्न भनेर अब त्यतिखेर लाग्यो होला।
हाम्रो त्यस्तो छ गिलास।
अनि फेरि मैले 12 पछि फेरि अहिले भ्लग कन्टिन्यू गरेँ नि त। भ्लग कन्टिन्यू गर्दा 2 महिना अगाडिदेखि गरेको होइन, त्यतिखेर पनि स्टार्टिङमा खासै आउँथेन, अहिले कन्टिन्यू गरेँ, वर्क हार्ड पनि गरेँ होइन। अनि टक्क मेरो साथीहरूले, मेरो दाईहरूले चाहिँ टक्क भाइ बहिनीहरूले पनि टक्क सबले सपोर्ट गरे, सबलाई मनदेखि नै धेरै धेरै माया सपोर्टको लागि। यस्तै साथ सपोर्ट आगामी दिनमा पनि गरिदिनु होला, माया गरिदिनु होला होइन। तपाईँकै गाउँठाउँको मान्छे हुँ म होइन, सबैले अब त्यही सोच्नु होला, टक्क साथ सपोर्ट दिनु, माया गरिदिनु, अगाडि बढ्नमा मलाई सहायता गर्नुहोस्, त्यही भन्न चाहन्छु। माकुरहरू पनि आएछ, अब भाइहरू आउने बेला भयो मलाई बोलाउन, अनि अहिले गइदिने हो फेरि हन्टिङ हान्न। ल त्यही हो, अहिले चाहिँ च्यानलको राम्रोसँग ग्रो भइरह, भ्युज पनि राम्रै आहा होइन, त्यही अनुसार माया गरिदिनु आगामी दिन। र नयाँ हुनुहुन्छ भने don't forget to like, comment and share, subscribe है त दाजुभाइहरू। यता हेर त, यता राम्रोसँग केटा हो, बाम बाम है बाम लकड बाम।
बाम मात्र हो र, यहाँ हेर्नु, बाम मात्र हो र, छावा नि छावा।
छावा पनि छ।
ल ल केटा एउटा थम्बनेल ल, ओनिस भाइ एउटा ल, ओनिस भाइ फेरि ल, वान्स मोर। ए छोड्न। वान, ए साहिल भाइ, ओ, एक बार के? दाइले भनेको मान्दैनस्? थम्बनेलको लागि के भाइ?
थम्बनेल मिल्नु मजा आउँछ।
भाइ के हुन्न के? दाइको भाइ, एक ल। ल, थम्बनेलको लागि ल। टो, आङ्गा। आङ्गा, आङ्गा, आङ्गा। ऊ, केटा हो, ल, भयो ल।
भित्र गयो ल केटा।
गम्बुट देऊ अब।
के अरे केटा, तिम्रो बाम कसरी मार्यौ?
हामीले
अँ। कसरी भाइ?
मैले? हातले छोप्थ्यो, भित्र गएको मुखले छोप्थ्यो कि यस्तो ट्याङ्ग लगाएर।
हो?
अँ।
ए, ल, हामी भाइ चाहिँ बाम मार्न गएको है त, ल, ल, ल। ल। हामी चाहिँ रातिमा नाइट हन्टिङ है त केटा हो, नाइट हन्टिङ केटा हो, नाइट हन्टिङ है।
आरा फेर्ने हो?
अँ, नै आएर नफेर के त्यही हो। ठ्याक्कै तिम्रो
त्यस्तो भयो कि?
चेन्ज गर नि त अनि अघि बेरसम्म।
खै टिका।
थम्बनेल भन्नु भयो।
जाऊ नि।
कत्रो निक्ल्यो टाउको म त अलिक हालेर अलि देखाउँछु कि।
खाने भयो र?
छिटो आएर फेर्दै यो। धेरै गडल हरायो भने ओए।
एउटा मलाई पनि यार एउटा।
टिका ओए। ओए, गडल हरायो भने अर्को नि हराउँछ, थाहा नि त्यो।
कहाँ जाने हो? हँ?
तर बाम छ कि त्यो यहाँ अगाडि।
हो?
अब हेरेर आएको त्यही भएर त आएको नि यहाँ।
कसको बाम?
बाम कि ठुलो बाम।
ए।
अहिले जाने हो। छिटो गर त। ए भाइ, भेजाने यार यसले त।
अर्को पनि पऱ्यो भने सक्सेस हुन्छ त्यो झन् ठुलो।
यो भ्लगमा मेरो एउटा फोटो हाल्नुपर्छ है।
मेरो बुढा
हजुरको फोटो देखिन्न कि रातिमा? अन्त
छिटो भाइ ल हाल्ने यो भिडियो।
हाम्रो बामहरू भाइहरू चाहिँ यत्रो लक्कड बाम छोपेछ थाहा पनि।
थाहा पनि है दाइ, नबिर्सिनु।
हामी चाहिँ अहिले यहाँ
के होइन यो यहाँ हाम्रो जाम छ हो यहाँ हो यहाँ यहाँ हालेको ठ्याक्क भित्र लैदिएर के
त्यो भर्नु किन त बे? म तल जानु पऱ्यो भने।
यहाँनिर चाहिँ यहाँनिर चाहिँ हाम्रो भाइले बाम छोपेको, यहाँनिर है बाम छोपेको अन्त मारेको। 3 2 1 go। आयो यता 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 हामी चाहिँ ध्यान हो। लक्कड बाम लक्कड बाम लक्कड बाम।
ल हाल त
ठिकै छ।
टिका भाइ टिका भाइ।
ल
ल केटा हो, म चाहिँ गएको है त घरतिर।
बाई दाइ।
ल अब चाहिँ म घरतिर जानुला, मम्मीले खाना खुवाएको फोन गरेर गरेर गर्नुभयो होइन, घरतिर गइदिएको म अब है त केटा हो।
राम्रोसँग सम्झना। ए भगवान्, 50 रुपियाँ हेर्दा खाएको भएर जाला जस्तो।
आउँछु भने म एकैछिनमा कस्तो हेरेर हान्नु त
हेर
म आउँछु अहिले, मैले भ्याइसँग आउँछु।
सन्देरी बनाएर हेर्दा खुरुक्क घरमा
ए एकछिन चाहिँ 2 मिनट भ्याइहाल्यो के।
कस्तो भ्याएर भ्याइ लाएर क्या 50 खेलेको त।
ए ओइ जा बाल जा, अब मैले पठाइदिइहालेँ। यो भ्याइहाल्यो कि त्यसले जितेको के 50 रुपियाँ, त्यही भएर हो। त्यसले जितेको के, त्यही भएर हो।
नछोड्ने भए अझै
बिचरा नि त्यसले जितिसक्यो त्यही भएर हो के। मेरो कति भयो अरे?
आउला छोरो आउला छोरो भनेको त मलाई सोधेर हिँडी।
यसलाई मिलाएर
फेरि भत्केला फेरि अलि होस गर है मलाई।
भड्काउन त अनि के गर्नु, 10 मिनट अघि गर्ने।
यहाँ पाएको
यसले भ्याउनु लाग्यो
घर काम हुँदा त एकछिन काम गरेर भन्न पर्दैन।
कति कति भएर
19 हान्दैछ के त्यसले? 19 हान्दै भ्याइनु लाग्यो के।
उता हो
बिचरा यार।
कति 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 भयो त? कसले खायो?
उता शीतलामा बसेर गइहाल्यो।
अनि यहाँ भ्याइ लाएर छोडेर हिँड्ने त बोल्या बोले फेरि
ए तेरिका एउटाले भ्यायो अर्कोले चाहिँ बाँकी। तिमी घर जाऊ, तिम्रो छोरा गइहाल्छ नि घर भ्याइएपछि त।
आउँछु भने म
ए मिस्त्री छ भने त जा यार।
म पनि मुटु रोकेर फेरि हाल्नु
त्यत्रो पैसा हालिहाली मिस्त्री बजाउनु परेन।
त्यत्रो त्यत्रो
अनि यहाँ के भन्नुभयो त मलाई?
भन्नु पर्दैन।
छोडिदिनु।
ओइ म खेल्दिनँ यार।
छोडिदेऊ यता।
म त छोडिदिने, म खेल्दिनँ नि भाइसँग जानु अब।
अलरेडी बिछोडेर छोड्दैन आखुरीले।
साथ मैले नि हाने है फेरि।
सात खाएको।
तर छुटेको आउँछ
मिलेर आफू मात्रै
आ
त्यस्तो गरे मलाई चित्त बुझ्छ।
चोटी चोटी
गर्छ त अनि बर्तन हुन्छ नि। यिनीहरू एउटा गोटी हराखान् बिच्नु हेर, कालो गोटी एउटा हराखान्। पार हुर्काएर बढाएर यत्रो गराएर अहिले मम्मीलाई पो बिल्ला।
के बोलेको छ हेर यार।
अब औतारी औतारी मात्रै भेला हुँदो रहेछ नानु।
को बोले?
नबोल्नु बिचरा यिनीहरू त भन नि जान्नु बेला
यहाँ अप्ठ्यारो भएर पो नभएको यो।
खेल खेल भएको।
बा हाल्दैन, हालेर खेलेका छन्। गोटी नै नहालेर।
ऊ बिचमा नबोल त ऊ त।
तपाईँको हाल्नु नि एउटा मलाई हाल्दै खेल्न भनेको चाहिँ खेल्ने
तेरो भाउजूलाई सम्झान अलि। भाउजू होइन र?
के भन्ने
के सम्झाउने उहाँ आन्टीलाई घर सम्झाइदिन्छु मलाई राम्रोसित भर्खर आएको
ए भनिदियो नि त, खेल्न बनाएको थियो।
भाउजूहरू पनि कस्तो औतारी औतारी भाउजू।
के भएन र?
आउँछु भन्थ्यो त्यो भ्याएर लाएर उठ्न त नि सबैजना भएर मात्र सबैलाई कुरो बनाउनु
कतिखेर चाहिँ आउने? चन्देरीमा भन्ने
आउँछु भन्नु के भन्नु
अब छोरोले अब 50 रुपियाँ पाउँछ, अबि लाभ लिएर जानु।
झन्।
500 हजार यसलाई अब 50 रुपियाँ पाउँछ।
ए हाँस लाग्यो।
भाइहरू आएको थियो बाबामा, अनि गइयो माछा पनि बगाल मारियो। माछा मारेर चाहिँ म घर आएँ। घर आएर खानासाना खाएर बाको घर गएको थिएँ। अनि भर्खर आएको बाको घरबाट, अहिले चाहिँ 10:30 भइसकेको छ। गइयो मस्त बाबासँग कुरा गरियो, बसियो टक्क। बाबासँग उहाँ बाको घर गएपछि फेरि कुरा चाहिँ खतरा गरिन्छ कि, टक्क बाबासँग कुरा गर्दै आनन्दले बस्यो, रमाइलो हुन्छ बाबामासँग टाइम दिन बाबामालाई। जे होस् घर बसेर मोबाइल हेर्नुभन्दा बरु गयो बाबासँग आनन्दले दुःखका सुखका कुरा गरियो, मिठा भातहरू, बहुत रमाइलो हुन्छ यार। मलाई फेरि बाबाको माया असाध्यै लाग्ने के, असाध्यै लाग्ने बाबाको माया। पहिला पहिला मैले फेरि सानो सानोमा के बाबासँग 1 रुपियाँ 2 रुपियाँ माग्ने के पहिला पहिला, अनि अलि ठुलो भएपछि 10-20 रुपियाँ, अहिले चाहिँ आफैले बुझेर दिनुहुन्छ, माग्दैन। ल सोबिन भन्दै बाबाले दिनुहुन्छ, रमाइलो छ। पहिला सानैमै बाबामा वहीँ हुर्किएको, बाबाको काखमा है, रमाइलो के यार बाबासँग त बस्न। अहिले छुट्टिएर आइयो यता, वहीँ बस्न पाएको भए कति रमाइलो हुन्थ्यो झन् होइन। बस्न त बसिन्छ बाबासँगै, बुढेसकालमा त हेर्नु पऱ्यो नि बाबालाई होइन, एउटा न एउटा छोरा त बस्न पऱ्यो नि बाबासँग, हामी नै बसिन्छ होला। बाबाको किनकि सेवा गर्नु पऱ्यो, बुढा बाबाको बुढो भइसक्नु बाबामा। म चाहिँ कहिले कसो गयो भने भाँडासाँडा पनि जम्मै भाँडाहरू पकाएका खाएका भाँडाहरू पनि माझिदिन्छु। आमाको पनि हातखुट्टा दुख्ने बिमार छ होइन, सक्नुहुन्न आमाले पनि अलि, भाँडासाँडा पनि माझिदिन्छु। अब यसो कमाइ भएको भए दुई चार पैसा बा ल फलफुल खानु, आमा फलफुल खानु, जुस खानु भनेर दिनुहुन्थ्यो। कमाउन गइयो छैन अहिलेसम्म होइन, गइयो छ भने अब कमाउन बाबालाई यसो बाको घर गइयो, अनि बाको घर गइयो, दुधसुध खाइयो, दुध हर्लिक्स। बाले चाहिँ 1 लिटर जति दुध ठेका लाउनुहुन्छ बिहान, अनि बिहान अलिकति खानुहुन्छ। अनि मलाई भन्नुहुन्छ कि सोबिन साँझ साँझ डेली दिनदिनै आइज है, दुध खालास् हर्लिक्स हालेर भनेर। आफूलाई खाना बाले चाहिँ डक्टरले माछा मासु नखाने भनेछ, अनि सब बुढो मान्छे माछा मासु नखाने, अनि शरीरलाई त अब हल्का चाहियो नि एनर्जी, प्रोटिनहरू क्याल्सियमहरू चाहियो, अनि दुध सुध ठेक्का लाउनुहुन्छ। त्यति दुध पनि के म गयो भने मलाई चाहिँ नगए पनि बोलाउनुहुन्छ कि आइज दिनदिनै सोबिन दुध सुध खालास् हर्लिक्स हालेर, हर्लिक्स पनि छ कि, अनि हर्लिक्स हालेर अघि आज नि गएको, अनि हर्लिक्स सर्लिक्स हालेर खाइयो दुध। धेरै नै माया गर्नुहुन्छ बा आमाले पनि मलाई यार, लास्टै माया लाग्छ बा आमाको लास्ट। त्यही दाजुभाइहरू, मैले चाहिँ अब भ्लग यतै व्यवस्थापन गर्न चाहेँ। अब सुत्न नि पऱ्यो, भोलि बिहान उठेर फेरि जानु छ। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएको लागि। के कस्तो लाग्छ छोटो मिठो आफ्नो प्रतिक्रियाहरू दिनु होला, केही कुरा सुधार्नु पर्छ भने भनिदिनु होला। ल, thank you so much for watching. Don't forget to like, comment and share, subscribe है त। ल।